नमस्कार, एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन निर्वाचन गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकिँदै गर्दा उम्मेदवारहरू लक्षित बम आक्रमणका घटना बढ्न थालेका छन्। शुक्रबार रोल्पामा पूर्व सभामुख उन्सरी घरतीमाथि बम आक्रमण भयो भने नुवाकोटमा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतमाथि आक्रमण भयो। महतलाई केही नभए पनि सो बम आक्रमणबाट 5जना घाइते भए। त्यस्तै माओवादी नेताहरू कृष्णबहादुर महरा र वर्षमान पुन चढेको गाडीलाई लक्षित गरी सोही क्षेत्रमा दुईवटा बम प्रहार भयो। लिबाङमा वाम गठबन्धनले आयोजना गरेको जनसभालाई सम्बोधन गर्न जाँदै गर्दा लिबाङ र साधो बाटोको बीचमा पर्ने भदौरी जंगलबाट बम आक्रमण भएको जनाइएको छ। नुवाकोटमा प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 का कंग्रेसका उम्मेद्वार पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत र प्रदेश नम्बर 2 का उम्मेद्वार रमेश कुमार महतलाई लक्षित गर्दै बम विस्फोट गराइयो। विस्फोटबाट 5जना कांग्रेस कार्यकर्ता घाइते भए पनि उम्मेद्वार दुवै भने सकुशल रहेको जनाइएको छ। चुनावी प्रचार अभियानका क्रममा मतदाताको घरदैलो कार्यक्रम भइरहेका बेला ककनी गाउँपालिका वडा नम्बर 5 काउले थानामा शुक्रबार बिहान 10 बजे प्रेसर कुकर बम विस्फोट गराइएको प्रदेश सभाका उम्मेद्वार रमेश कुमार महतले जानकारी दिनुभएको छ। बम विस्फोटबाट कांग्रेसका कार्यकर्ताहरू उपेन्द्र मिश्र, भेषकुमार तामाङ, सबिन लामा, रमेश राई लगायत घाइते भएका छन्। शरीरको विभिन्न भागमा चोट लागेकाले घाइते भएका मध्येको केहीको अवस्था गम्भीर छ। उनीहरूलाई उपचारका लागि काठमाडौँ लगिएको छ। उम्मेद्वार महतद्वय चढेको बा 14 च 7041 नम्बरको गाडीलाई लक्षित गरी प्रेसर कुकर बम विस्फोट गरिए पनि उक्त गाडी अघि बढिसकेकाले कार्यकर्ता चढेको बा 16 च 665 नम्बरको गाडीमा बम लागेको थियो। रुकुम, रोल्पा, भोजपुर तथा गोर्खामा पनि यसअघि मन्त्री तथा पूर्व मन्त्री लक्षित बम हानिएको छ। बम प्रहारबाट उम्मेद्वारहरू सुरक्षित रहे पनि भोजपुरमा पूर्व मन्त्री र अङ्गरक्षक घाइते भएका थिए। बिहिबार मात्र दुई स्थानमा उम्मेद्वार लक्षित बम हानियो। गोर्खामा पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठलाई लक्षित गरी बम हानियो। चुनावी अभियानका लागि गोर्खा नगरपालिका 10 को सिर्दी खोला नजिक उहाँको गाडीलाई लक्षित गरी बम विस्फोट भएको थियो। यो समेत एक हप्ताभित्र 6जना उम्मेद्वारमाथि बम प्रहार भइसकेको छ। बिहिबार नै रोल्पामा सिँचाइ राज्यमन्त्री अमरसिंह पुनलाई लक्षित गरी बम प्रहार भयो। चुनावी अभियानका लागि घोडागाउँ हुँदै सभास्थल जाने क्रममा पुगेका मन्त्री पुनमाथि बम प्रहार भएको हो। यसअघि माओवादी नेता वर्षमान पुनमाथि रोल्पामा एकपटक एम्बुस र अर्को पटक गोली प्रहार भएको थियो। त्यस्तै रुकुममा मन्त्री जनार्दन शर्मामाथि बम प्रहार भएको थियो भने भोजपुरमा पूर्व मन्त्री शेरधन राईमाथि बम हानिएको थियो। दक्षिण रोल्पाको जौली पोखरीमा बिहिबार दिउँसो आयोजना गरेको सभामा भाग लिन बिहान सदरमुकाम लिबाङदेखि सुलीचौर घोडागाउँ हुँदै पुन सभास्थल जाने क्रममा दिउँसो 12:45 बजेतिर सुवर्णावती गाउँपालिका 1 स्थित भाक्रीबाङ भन्ने स्थानमा बम प्रहार भएको थियो। प्रहरीले निर्वाचन विरोधी गतिविधि लागेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाप्रति बम प्रहार गरेको र आतंक फैलाउन खोजेको आशंका गरेको छ। त्यसो त विप्लव माओवादीका कार्यकर्ताले मन्त्री जनार्दन शर्माको घर कब्जा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी रुकुमले बिना विभागीय मन्त्री शर्माको रुकुमस्थित घरमा कालो झन्डा गाडेर कब्जा गरेको दावी गरेका हुन्। यसैबीच देशका विभिन्न स्थानमा भइरहेका बम विस्फोट र उम्मेद्वार लक्षित आक्रमणका घटनाप्रति संवेदनशीलता अपनाउँदै सुरक्षा निकायले पछिल्लो समयमा आएर विप्लव माओवादीप्रति कडा निगरानी बढाउन थालेको छ। यस क्रममा सुनसरी जिल्लामा पनि प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका उम्मेद्वारको चुनावी प्रचार प्रसारमा आक्रमण हुन सक्ने खतराप्रति संवेदनशीलता अपनाउँदै विप्लव माओवादीका 5जना नेता तथा कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। निर्वाचन गतिविधिको सन्दर्भमा अब प्रधानमन्त्री शेरबहादुर देउवाको आफू पुनः प्रधानमन्त्री हुने दावीको यो खबर। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफूलाई ज्योतिषले 7 पटक प्रधानमन्त्री हुने बताएकाले निर्वाचनपछि कांग्रेसको बहुमत आउने र आफू नै पुनः प्रधानमन्त्री बन्ने दावी गर्नुभएको छ। चुनावी प्रचार प्रसारका क्रममा गृह जिल्ला डडेलधुरा लगायतका विभिन्न स्थानमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न जाने क्रममा नेपाल प्रेस युनियनले बिहिबार धनगढीमा गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सो जानकारी गराउनु भएको हो। विपक्षी नेताहरूले देउवा कांग्रेसका अन्तिम प्रधानमन्त्री हुन् भनेर दिएको अभिव्यक्तिप्रति टिप्पणी गर्दै उहाँले भन्नुभयो, उनीहरूले भनेर हुन्छ ज्योतिषले 7 पटक प्रधानमन्त्री हुनुहुन्छ भनेको भन्दै सो दावी गर्नुभएको हो। प्रधानमन्त्री देउवाको दावी थियो, कांग्रेसले जितेपछि सुदूरपश्चिमबाट प्रधानमन्त्री हुने म नै हो, अरू पार्टीका कोही प्रधानमन्त्री हुनेवाला छैनन्। त्यस क्रममा उहाँले जनतालाई सरकार बदल्ने र बनाउने अधिकार भएकाले कसैको डर, त्रास, धम्की, दबाब, लोभ लालचमा नलागी चुनावमा सहभागी हुन आह्वान समेत गर्नुभयो। सभापति देउवाले अहिलेको बेला पार्टी एकजुट भएर चुनावमा होमिने बेला आएको उल्लेख गर्दै पार्टीलाई विजयी गराउन सहयोग गरेमा कारवाहीमा परेकाहरूलाई कारवाही फुकुवा हुने समेत बताउनुभयो। उहाँले जनता प्रजातन्त्र र विकास चाहने भएकाले सुदूरपश्चिमका जनताले विकास गर्ने पार्टी कांग्रेसलाई निर्वाचन रोज्ने उल्लेख पनि गर्नुभयो। अब एउटा आचार संहिता विपरीतका समाचार। सप्तरीको राजविराजको मुख्य चोक चोकमा उम्मेद्वारहरूले आचार संहिता विपरीत झुन्डाएका चुनाव प्रचार सामग्री सप्तरी प्रशासनले बिहिबार साँझदेखि हटाउन थालेको छ। निर्वाचन आचार संहिता विपरीत प्रचार सामग्री सार्वजनिक स्थानमा झुन्डाएको व्यापक जनगुनासो आएपछि स्थानीय प्रशासनले हटाउन थालेको हो। उम्मेद्वारले आचार संहिता पालना गर्न चासो नदेखाएपछि प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेको निर्देशनमा राजविराजस्थित गजेन्द्र चोकमा झुन्ड्याइएका उम्मेद्वारका तस्बिरसहित फ्लेक्स ब्यानर र पोस्टरहरू हटाइएको जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ। त्यस्तै राजविराजका विभिन्न ठाउँमा लगाइएको पोस्टर, पम्पलेट र चुनाव चिन्ह अङ्कित सामग्री समेत बरामद गरिएको प्रजीय पाण्डेयले बताउनुभयो। जिल्ला निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयको संयुक्त टोलीले कारबाही स्वरूप जिल्लाका सार्वजनिक स्थल, मठ मन्दिर, विद्यालय, सरकारी कार्यालय तथा विद्युतीय पोलमा उम्मेद्वारले लगाएका पर्चा पोस्टर समेत हटाइएको जानकारी प्रजीय पाण्डेले दिनुभयो। देशभर निर्वाचन प्रचार प्रसार तीव्र गतिमा चलिरहेको छ। कवि कलाकार आफ्नो आस्था अनुसारको दल तथा उम्मेद्वारको पक्षमा प्रचारमा जुटेका छन्। प्रचारकै क्रममा केही अप्रिय घटना पनि घटेका छन्। यसै क्रममा काङ्ग्रेस नेता रामचन्द्र पौडेलको तनहुँको भानु नगरपालिका 12मा बिहिबार चुनावी सभामा कविता वाचन गर्दा गर्दै एक कार्यकर्ताको मृत्यु भएको छ। पौडेलले सभालाई सम्बोधन गरिसकेपछि उद्घोषकले काङ्ग्रेस कार्यकर्ता श्रीभद्र पण्डितलाई मञ्चमा बोलाए। पण्डित माइक समातेर कविता वाचन गर्न थाले। जबसम्म खोला बगिरहन्छ काङ्ग्रेस रहिरहन्छ, म बाँचुन्जेल काङ्ग्रेस रहिरहन्छु भावको कविताका केही अंश मात्रै केही वाचन गर्न भ्याएका थिए, उनी ढले। उनलाई काङ्ग्रेस कार्यकर्ताले उपचारका लागि डुम्रेको अस्पतालमा त पुर्याए, तर उनलाई कार्यकर्ताले बचाउन सकेनन्। केही समय अघि आफैले वाचन गरेको कवितामा भने चाहिँ उनले काङ्ग्रेस भएरै धरती छाडे। काङ्ग्रेस तनहुँले दिएको जानकारी अनुसार 56 वर्षीय पण्डितको शुक्रबार तार्कुघाटमा अन्त्येष्टि गरिएको छ। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसी समुदायको मुक्तिका लागि राजपा फोरम गठबन्धनका उम्मेद्वार विजयी हुनुपर्ने बताउनु भएको छ। फोरम नेपाल र राजपा गठबन्धनले राजविराज नगरपालिका 8 बागेश्वरी मन्दिर परिसरमा बुधबार आयोजना गरेको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उहाँले 2 नम्बर प्रदेशमा मधेस सरकार नबनेसम्म मधेसी जनताले मुक्ति नपाउने, त्यसैले मधेस प्रदेशको निर्माण मात्रै मधेस मुक्तिको ढोका खोल्ने भएकोले गठबन्धनलाई जिताउन आग्रह गर्नुभएको हो। सङ्घीयता, गणतन्त्र, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व लगायत उपलब्धि मधेस आन्दोलनका then हो भन्दै उहाँले चुनावलाई सङ्घर्ष र अवसरका रूपमा लिन पार्टी पङ्क्ति र आम जनसमुदायलाई आह्वान समेत गर्नुभयो। भिजन निर्वाचन गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन निर्वाचन गतिविधिमा। निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि स्थानीय तह निर्वाचनमा परिचयपत्र बुझ्न बाँकी तथा नयाँ मतदातालाई परिचयपत्र वितरण गर्ने भएको छ। स्थानीय तहको निर्वाचनमा मतदाता परिचयपत्र प्राप्त गरिसकेका मतदाताले सोही परिचयपत्रबाट मतदान गर्न पाउनुहुने निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। प्रवक्ता ढकालका अनुसार 2074 भदौ 3 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गरेका स्थानीय तहको निर्वाचनको अवसरमा वितरण गरिएको अवस्थामा मतदाता परिचयपत्र नलिएका तथा गत भदौ 5 गतेसम्म 18 वर्ष उमेर पूरा गरेका एवं नामावली सार्न र सच्याउन निवेदन दिएका मतदाताले नयाँ परिचयपत्र पाउनेछन्। पहिलो चरणको निर्वाचन हुने 32 जिल्लामा मङ्सिर 8 र 9 गते तथा दोस्रो चरणमा मतदान हुने 45 जिल्लामा मङ्सिर 19 र 20 गते सोही जिल्लाको सम्बन्धित मतदान केन्द्रमा मतदान कार्यमा खटेका कर्मचारीबाट मतदाता परिचयपत्र वितरण गरिने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले र नेकपा माओवादी केन्द्रको एकता देखेर दक्षिणपन्थी शक्ति अत्तालिएको बताउनु भएको छ। संयुक्त वाम गठबन्धन निर्वाचन परिचालन समिति पर्वतले बिहिबार कुस्मा बजारमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै नेता ओलीले वामपन्थी एकताबाट आत्तिएको नेपाली काङ्ग्रेसले कम्युनिस्ट सत्तामा आएपछि अधिनायकवाद आउँछ भनेर भ्रम फैलाएको आरोप लगाउनुभयो। गठबन्धनले निर्वाचन जितेपछि मुलुकमा शान्ति, सुशासन, विकास र समृद्धि ल्याइने बताउँदै नेता ओलीले भन्नुभयो, देशले खोजेको लोकतन्त्र, शान्ति, विकास, सुशासन र समृद्धि सबै वाम गठबन्धनले दिन्छ। काङ्ग्रेसले मुलुकलाई विप्रेषणबाट चलाउन खोजेको आरोप लगाउँदै पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले 40 लाख युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्न र राजनीतिक, आर्थिक, सामाजिक स्थायित्व दिन वाम गठबन्धनको सरकार आवश्यक रहेको जिकिर गर्नुभयो। अर्को प्रसङ्गमा वाम गठबन्धनले चुनाव जितेपछि देशमा नाकाबन्दी हुन्छ भनेर हौवा फैलाएको बताउँदै अध्यक्ष ओलीले उत्तर र दक्षिणका नाका खोलिएका कारण अब नेपालमा नाकाबन्दी हुनै नसक्ने ठोकुवा गर्नुभयो। उहाँले भन्नुभयो, उत्तर दक्षिणका नाका खोलिएका छन्, कसैले चाहेर पनि नाकाबन्दी हुन सक्दैन। अध्यक्ष ओलीले आफू प्रधानमन्त्री हुँदा मुस्ताङ र चीनको तिब्बत जोड्ने कोराला नाका पुग्ने बाटाका लागि रु 3 अरब 60 करोड बजेट विनियोजन गरेको स्मरण गराउँदै वामपन्थी सरकार बनेमा 3 वर्षभित्र उक्त सडक कालोपत्रे गरिसक्ने समेत दावी गर्नुभयो।
मध्य पहाडी लोकमार्ग निर्माण भएपछि यस क्षेत्रको आर्थिक र सामाजिक क्षेत्रमा ठूलो परिवर्तन ल्याइने बताउँदै उहाँले वामपन्थी सरकार आएमा काठमाडौँदेखि पोखरासम्म आउने रेललाई कुस्मा हुँदै बेनी पुर्याइने वचन दिनुभयो। त्यस्तै एक अर्को कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको हित र समृद्धिका लागि एमाले र माओवादी केन्द्रबीच एकता हुन लागेको बताउनुभयो। चुनावी सभालाई सम्बोधन गर्दै उहाँले विभाजित भएर निर्वाचनमा जाँदा कुनै पनि शक्तिको बहुमत नआउने देखिएर दुई पार्टीबीच गठबन्धन गरिएको स्पष्ट पार्नुभयो। लामो समयदेखि एमाले र माओवादीबीच एकता गर्ने विषयमा छलफल भए पनि सम्भव नभएको बताउँदै दाहालले अहिले दुई दलबीच परिपक्व अवस्था आएकाले गठबन्धन भएको धारणा राख्नुभयो। अब एउटा निर्वाचनको प्रतिस्पर्धाको सन्दर्भ र यो हो काठमाडौँ 1 को। मुलुकको राजधानी र महानगरपालिका समेटिएको काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचन प्रतिस्पर्धा देश विदेशमा चर्चाको शिखरमा छ। सो क्षेत्रमा तीन उम्मेद्वारले आफ्नो दाबी छ। सामाजिक सञ्जालहरूमा बीबीसीबाट पत्रकारिता गर्दै ख्याति कमाएका रविन्द्र मिश्रको चर्चा बढी छ। उहाँको प्रतिस्पर्धा स्थापित राजनीतिज्ञ प्रकाशमान सिंहसँग छ भने वाम गठबन्धनका अनिल शर्मा अर्का प्रतिस्पर्धी हुन्। मिश्रको चुनाव प्रचार शैली अरूको भन्दा फरक छ। अन्य ठूला दलको जस्तो तामझाम नभए पनि माइकिङ गर्दै आफ्नो घोषणापत्र बाँडिरहँदा मिश्रले जनतालाई आफू निर्वाचित भए देशको हालको अवस्थामा आमूल परिवर्तन गरी सुशासन र समृद्धि ल्याउने, भ्रष्टाचार हटाउने र नेपाली युवा विदेश हुनुपर्ने अवस्थाको अन्त्य गर्न लागि पर्नेमा आश्वस्त पार्दै प्रचार गरिरहनु भएको छ। मिश्र यस क्षेत्रमा तुलनात्मक रूपमा शिक्षित चेतनशील नागरिक बस्ने हुँदा उहाँहरूको हामी जस्ता इमान भएका प्रतिबद्ध मानिस राजनीतिमा आइदिनु भन्ने चाहना भएकाले र आफूले लेखेका बोलेका कुराहरू र मेरा परोपकारी गतिविधिसँग परिचित भएकाले आफूले नै मत पाई विजयी हुने दावी गर्नुभएको छ। क्षेत्र नम्बर 1 का अर्का चर्चित उम्मेद्वार पूर्व उप प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रकाशमान सिंह हुनुहुन्छ। यस क्षेत्रमा खास गरी खानेपानीको समस्या, बाटोघाटो फराकिलो गर्नुपर्ने काममा ढिलासुस्ती, मेलम्ची आयोजनाको कारण धुलो उड्ने समस्या आदिको अन्त्य गर्नुपर्ने अवस्था छ। अर्को कुरा यहाँका जनता विकृति विसङ्गति हटोस्, सुशासन कायम होस् भन्ने पनि चाहन्छन्। त्यसैले सिंह आफू यस क्षेत्रको जनतासँग घुलमिल भई हरेक समस्यामा साथ दिएको र धेरै सामुदायिक विद्यालयमा भवन, खानेपानी, पूर्वाधार आदिमा सहयोग गरेको, पद्मकन्या कलेजमा आफ्नै पहलमा मङ्गलादेवी छात्रावास बन्दै गरेको आदि कारणले जनतामाझ परिचित रहेकाले जित्नेमा विश्वस्त देखिएको बताउनुहुन्छ। त्यस्तै वाम गठबन्धनका साझा उम्मेद्वार तथा नेकपा माओवादी केन्द्रका नेता अनिल शर्मा यहाँका जनताको बाटोघाटो ढल अस्तव्यस्त हुनु, खानेपानीको समस्या आदि देखिएका छन्। मूल कुरा राजनीतिक स्थिरता स्थायित्व हो भने बागमती करिडोर, सुकुम्बासी समस्या, फोहोर व्यवस्थापन आदि नै यहाँका समस्या भएको र जनताको चाहनालाई सम्बोधन गर्न र राजनीतिक स्थायित्व दिन वाम गठबन्धनले मात्र सक्ने हुँदा आफू विजयी हुने दावी गर्नुहुन्छ। अब एउटा सन्दर्भ, एउटै जिल्लामा 6 जना मन्त्रीको प्रतिस्पर्धा। मङ्सिर 21 गते हुने निर्वाचनका क्रममा उम्मेदवारीका रोचक दृश्यहरू देखिएका छन्। एउटै जिल्लामा पूर्व र बहालवाला गरी 6 जना मन्त्री चुनावी प्रतिस्पर्धामा छन्। चुनावी मैदानमा एकजना वर्तमान मन्त्री, 2 जना पूर्व मन्त्री तथा 3 जना पूर्व राज्य मन्त्री गरी 6 जना मन्त्रीले प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि मतदाता आकर्षित गर्दै चुनावी प्रचारमा जुटेका छन्। यो दृश्य हो रौतहटको। नेकपा माओवादी केन्द्रका नेता एवं बिना विभागीय मन्त्री प्रभु शाह वाम गठबन्धनका तर्फबाट रौतहट क्षेत्र नम्बर 3बाट चुनावमा छन्। लगातार दुई पटक चुनाव जितेका मन्त्री शाह तेस्रो पटक चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एवं पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमको प्रतिस्पर्धा वाम गठबन्धनका उम्मेद्वार तथा पूर्व राज्य मन्त्री मोहम्मद मुस्ताक राजासँग हुँदैछ। सबैभन्दा बढी मुस्लिम समुदायको उपस्थिति रहेको रौतहट क्षेत्र नम्बर 2मा दुवैजना बीचको रोचक प्रतिस्पर्धा हुने विश्वास गरिएको छ। रौतहट क्षेत्र नम्बर 1मा पूर्व मन्त्री एवं राजपा नेपालको अध्यक्ष मण्डलका सदस्य अनिल कुमार झाको वाम गठबन्धनका संयुक्त उम्मेद्वार तथा पूर्व राज्यमन्त्री सत्यनारायण मुखिया बिनसँग चुनावी प्रतिस्पर्धा हुँदैछ। रौतहट क्षेत्र नम्बर 4मा पूर्व राज्यमन्त्री डाक्टर वंशीधर मिश्र प्रतिनिधि सभाका लागि वाम गठबन्धनको तर्फबाट संयुक्त उम्मेद्वार बन्नुभएको छ भने रौतहट क्षेत्र नम्बर 3 कबाट राजपा नेपालका केन्द्रीय उपाध्यक्ष एवं पूर्व राज्यमन्त्री गोविन्द चौधरी प्रदेश सभाका लागि चुनावी मैदानमा हुनुहुन्छ। भिजन निर्वाचन गतिविधि अहिलेलाई यति नै। अर्को हप्ता निर्वाचनसँग सम्बन्धित यस्तै विविध खबरहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्म हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।